नमस्कार, अनलाइन क्लासमा म गोविन्द पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। हामी क्लास 11 को जर्नल भाउचर अन्तर्गत छौँ र जर्नल भाउचरमा पनि हामी बजेट रिलिजसँग सम्बन्धित र ब्याङ्क अर्डर रिसिभसँग सम्बन्धित, रिभल्भिङ फन्ड रिलिजसँग सम्बन्धित केही इक्जाम्पलहरू गर्दैछौँ। योभन्दा अगाडि हामी revolving fund, initial revolving fund रिलिजसँग सम्बन्धित केही इक्जाम्पलहरू गरेका थियौँ। आज म यहाँहरूसँग ब्याङ्क अर्डर रिसिभ र बजेट रिलिज अर्डरसँग सम्बन्धित इक्जाम्पल लिएर उपस्थित भएको छु। यसबाट तपाईहरुलाई पक्कै पनि सहयोग हुनेछ र योभन्दा पछिल्लो म क्लास लिँदा तपाईहरुलाई स्यालेरी क्यालकुलेसन र स्यालेरीसँग सम्बन्धित जर्नल भाउचर लिएर उपस्थित हुने नै छु। र आजका लागि भएका यी इक्जाम्पलहरूतर्फ जाउँ। जस्तो यो इक्जाम्पलमा छ, budget release order for actual expenditure of last month is rupees 3,50,000 and bank order of rupees 3 lakh received by water supply office Bharatpur on 15th Poush भनेर दिएको छ। अब मैले यहाँहरूसँग यो क्वेसनको चाहिँ खास गरी हामी जर्नल भाउचर बनाउँदा कसरी बनाउने, योभन्दा अगाडिको क्लासमा मैले तपाईहरुलाई यससँग सम्बन्धित जर्नल भाउचर प्रिपेयर गर्दाखेरि कस्तो स्टेप्सहरू फलो गर्नुपर्छ भन्ने स्पेसिमेन चाहिँ लेखाएको थिएँ। त्यसैमा आधारित भएर हामी आज यो क्वेसन सल्युसन गर्नेछौँ। यहाँनिर हामी विचार गरौँ, यो ब्याङ्क अर्डर र बजेट रिलिज अर्डर चाहिँ रिसिभ भएको हुनाले हामी यहाँ डिआर नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर जर्नल भाउचर प्रिपेयर गर्दा डिआर नेपाल राष्ट्र ब्याङ्क भनेर लेखिन्छ र नेपाल राष्ट्र ब्याङ्कमा एमाउन्ट लेख्ने बेलामा जहाँनिर यहाँ ब्याङ्क अर्डर रिसिभ भनेर लेखेको छ यो एमाउन्टलाई लेख्नुपर्ने हुन्छ। जस्तो डिआर साइडमा 3 लाख, यहाँ पनि हामी 3 लाख लेख्यौँ। अब हामी क्रेडिट साइडमा लेख्ने बेलामा यो लास्ट इयरको एक्सपेन्डिचर रिलिज कति भयो त, त्यो बजेट रिलिज कति हो त भन्ने एमाउन्टतर्फ जाउँ। बजेट रिलिज भनेको खास गरी 3,50,000 हो। हामी क्रेडिट साइडमा चाहिँ सिआर बजेट रिलिज भनेर लेख्छौँ, 3,50,000 लेख्छौँ। यसो हुँदा डेबिट र क्रेडिटतर्फ चाहिँ के हुन्छ त भन्दा एमाउन्टहरू बराबर हुँदैन र यसरी एमाउन्टहरू बराबर भएन भने जति पुग्दैन त्यति हामी रिभल्भिङ फन्ड ब्यालेन्स भनेर वा रिभल्भिङ फन्ड मात्रै भनेर हामी लेख्नुपर्ने हुन्छ। अहिले हामी यहाँनिर के गर्नु पर्यो भने डिआर साइडमा नै यो 3 लाख भयो, यहाँ 3,50,000 दिएको छ रिलिज, तसर्थ हामी 50,000 डिआर साइडमा पुग्दैन। तसर्थ हामी यहाँ के गर्छौँ भने एडिसनल रिभल्भिङ फन्ड भनेर वा रिभल्भिङ फन्ड ब्यालेन्स भनेर हामी लेख्न सक्छौँ। मैले यहाँ रिभल्भिङ डिआर रिभल्भिङ फन्ड भनेर डिआर साइडमा 50,000 लेखेँ र सिआर साइडमा मैले बजेट अर्डर रिलिज वा बजेट रिलिज भनेर लेखिदिन्छु। क्रेडिट साइडमा बजेट रिलिज भनेर 3,50,000 हामी यसरी लेख्छौँ। अब यहाँहरूलाई थाहा छ जर्नल भाउचर प्रिपेयर गरिसकेपछि हामी न्यारेसन लेख्नुपर्छ। न्यारेसन लेख्नका लागि त्यति अप्ठ्यारो केही पनि छैन। Budget release order and bank order received भनेर न्यारेसन लेखिदिन्छौँ। Being bank order and budget release order received भनेर मैले लेखिदिएँ। यहाँ अलिकति स्पेस कम भयो, तसर्थ मैले फर्मेट अलरेडी बनाइसकेको थिएँ, किन भन्दा फर्मेट हामी प्रिन्टेड नै लिएर जानुपर्ने हुन्छ र यो फर्मेट बनाउँदा स्पेस के अरे टाइम पनि बढी लाग्ने हुनाले मैले यहाँ आफैले फर्मेट बनाएर नै उपस्थित भएको थिएँ। यहाँहरूले फेरि एकपल्ट सम्झनुहोस्, यो क्वेसनलाई फेरि विचार गर्नुहोला। जस्तो लास्ट मन्थको एक्चुअल एक्सपेन्डिचर भनेको 3,50,000 हो भने 3,50,000 नै बजेट रिलिज हुन्छ। अब 3,50,000 बजेट रिलिज हो भने हामी यहाँ ब्याङ्क अर्डर र बजेट रिलिज चाहिँ प्राप्त हुने हुनाले हामी डिआर साइडमा नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्छौँ। जस्तो सरकारी कारोबारहरूमा केही रकम प्राप्त हुँदैछ भने नेपाल राष्ट्र ब्याङ्कलाई डेबिट गर्नुपर्ने हुन्छ भने केही रकम भुक्तानी गर्दैछौँ भने त्यति बेला नेपाल राष्ट्र ब्याङ्कलाई क्रेडिट गर्नुपर्ने हुन्छ।
तसर्थ यहाँ अहिले नेपाल राष्ट्र ब्याङ्कमा रकम प्राप्त भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क भनेर डेबिटमा 3 लाख लेख्यौँ। यहाँ एमाउन्ट लेख्ने बेलामा के कुरा विचार गर्नु पर्यो भने यो ब्याङ्क अर्डर भनेर हामीलाई यहाँ 3 लाख दिएको हुनाले त्यसलाई हामी नेपाल राष्ट्र ब्याङ्कमा लेख्यौँ र लास्ट इयरको एक्सपेन्डिचरलाई हामी बजेट रिलिज भन्छौँ। तसर्थ यो बजेट रिलिज भनेर सिधा हामी 3,50,000 देखाएका छौँ। अब जुन साइडमा पुग्दैन त्यो साइडमा हामी रिभल्भिङ फन्ड भनेर वा एडिसनल रिभल्भिङ फन्ड भनेर देखाउनु पर्ने हुन्छ। यसरी हामी एउटा इक्जाम्पल सल्युसन गऱ्यौँ। यो इक्जाम्पलबाट तपाईहरुलाई केही हदसम्म आइडिया आयो होला। सेम यसैसँग सम्बन्धित र यस्तै रिलेटेड इक्जाम्पल पनि अर्को लिएर म उपस्थित भएकै छु। यो इक्जाम्पलतर्फ जाउँ र यो इक्जाम्पलका आधारमा कस्तो सल्युसन हुने रहेछ विचार गरौँ। Budget release order for actual expenditure of last month is rupees 3 lakh. अब यहाँ हामीले विचार गर्नुपर्ने लास्ट मन्थको एक्चुअल एक्सपेन्डिचर भनेको 3 लाख छ अरे। हामी यो actual expenditure of last month भन्ने बित्तिकै बजेट रिलिजलाई बुझ्छौँ र जुन ठाउँमा हामी बजेट रिलिज लेख्ने हो त्यो ठाउँमा हामी 3 लाख लेख्नुपर्ने हुन्छ। And bank order of rupees 4 lakh received भनेको छ। जहाँनिर ब्याङ्क अर्डर भनेर लेख्या हुन्छ वा ब्याङ्क अर्डरको एमाउन्ट दिएको हुन्छ त्यो ब्याङ्क अर्डरको एमाउन्टलाई हामी नेपाल राष्ट्र ब्याङ्कको सिधा लेख्नुपर्ने हुन्छ। अनि यो पनि अघिको क्वेसनमा हामी यहाँ चाहिँ वाटर सप्लाई अफिस भरतपुरसँग सम्बन्धित थियो, त्यही भएर माथि चाहिँ तपाईहरुले लेख्नु होला नेपाल राष्ट्र ब्याङ्क डट डट अफिस भनेर लेख्ने ठाउँमा चाहिँ हामी वाटर सप्लाई अफिस लेख्छौँ, भरतपुर भनेर लेख्छौँ। अनि माथि भौचर नम्बर डेटहरू पनि लेख्नुपर्ने हुन्छ। अनि यो जर्नल भौचर प्रिपेयर गरिसकेपछि हामी तल पनि इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। त्यो यहाँहरूले अघिल्लो क्लासहरूमा पनि बुझिसक्नु भएको छ। तसर्थ म त्यतातिर फोकस नगरेर जर्नल भौचर प्रिपेयर गर्दाखेरि कसरी प्रिपेयर गर्नुपर्छ भनेर खालि टेबलमा भर्ने कुरालाई मात्रै फोकस गरेको छु। तसर्थ यहाँ पनि हेरौँ, यो क्वेसन दिने बेलामा डिस्ट्रिक्ट एजुकेसन अफिस काठमाडौँसँग रिलेटेड इन्फर्मेसन दिएको छ। यो भनेको तपाईहरुले माथि टपिकमा लेख्नुपर्ने कुरा हो। यहाँनिर ब्याङ्क अर्डर भनेर दिएको यो 4 लाखलाई हामी नेपाल राष्ट्र ब्याङ्कमा लेख्नुपर्ने हुनाले मैले यहाँनिर डिआर नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेर डिआर साइडमा तपाईको ब्याङ्क अर्डरमा 4 लाख छ, तसर्थ हामी यहाँ 4 लाख लेख्ने भयौँ। अब बजेट रिलिज भनेर मैले यहाँनिर सिआर साइडमा बजेट रिलिज भनेर लेख्नुपर्ने हुन्छ। बजेट रिलिज, अब सिआर साइडमा बजेट रिलिज भनेर लेख्नुपर्ने हुन्छ। तसर्थ बजेट रिलिज भनेको यहाँनिर एक्चुअल एक्सपेन्डिचर लास्ट मन्थ भनेर 3 लाख छ, यो बजेट रिलिजमा मैले 3 लाख लेख्छु। अब यसो विचार गर्दा डेबिट साइडमा बढी छ, क्रेडिट साइडमा कम छ, तसर्थ जता थप्नुपर्ने हो त्यतातिर हामी रिभल्भिङ फन्ड भनेर वा एडिसनल रिभल्भिङ फन्ड भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर सिआर साइडमा मैले रिभल्भिङ फन्ड भनेर देखाइदिएँ। न्यारेसन लेख्ने बेलामा हामीलाई प्रब्लम केही पनि छैन, त्यही न्यारेसन अघि जस्तै हुन्छ। Being bank order and budget release order received भनेर हामी न्यारेसन लेख्छौँ। यसरी तपाईहरुले journal voucher for budget रिलिजसँग related journal voucher prepare गर्न केही आइडिया पाउनुभयो र यसरी यो बजेट रिलिजसँग सम्बन्धित जति पनि ट्रान्ज्याक्सनहरू आउँछन् र यिनीहरूको तपाईहरुले सल्युसन गर्ने बेलामा यहाँनिर बजेट हेड नम्बरहरू केही लेख्नु पर्दैन, किनकि यससँग सम्बन्धित बजेट हेड नम्बरै हुँदैन। बजेट हेड नम्बर भनेको बजेट एक्सपेन्डिचरको मात्रै हुने हुनाले यहाँ हामी बजेट हेड नम्बर लेख्दैनौँ। र यसरी तपाईहरुले बजेट रिलिजसँग सम्बन्धित सल्युसन गर्न सक्नुहुन्छ। यस्ता क्वेसनहरू तपाईहरुले बुकहरूमा पनि भेट्नुहुन्छ। यस्तै किसिमका इक्जाम्पलहरू, यस्ता किसिमका क्वेसनहरू यहाँहरूले घर पनि प्र्याक्टिस गर्नुहोला भन्दै अघिल्लो क्लासमा म स्यालेरीसँग सम्बन्धित क्वेसन लिएर र त्यससँग सम्बन्धित इक्जाम्पल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।